Back to brand new video guys. आजको भिडियोमा स्वागत छ। आज म हिजोको टुरपछि आज फेरि घरतिरै आफ्नै पसलतिर यात्रा सुरु भइसकेको छ। यसलाई हेर्नुहोस्, बिहान बिहान उठ्ने बित्तिकै मोबाइल हेरेर काम छैन केही छैन। यसो यो भयो, म चाहिँ बिहानमै उठेँ होइन, त्यहाँ मम्मा हुनुहुन्छ। त्यो बिहानमै उठेँ यार, म चाहिँ बिहानमै उठेँ होइन। सुतै पार आयो त माथि पुरै कपडै कपडा सुकाएँ। हिजो म यसमा पल्टिरहेको थिएँ, अस्ति त राम्रोसँग पल्टेको थिएँ होइन, यो झुलुङ्गेमा। अनि खसेँ यार, कस्तो नमजाले चिप्ल्यो नि, चुड्डिरह। आज त त्यही भएर बस्दिनँ, अब आज बसेँ नि झ्याउ हुन्छ। उनीहरू अझै उठेन नि, उनीहरूलाई म उठाउँछु पहिला, त्यसपछि के भन्दा रहेछ नि हेरौँ है त गाइस। अघि नै सुतिरहेको मान्छे यहाँ मेरो साइडमा आउनु भएको छ, हेर्नु सक्नुहुन्छ। अनि यहाँ आएर के भनिरहनु भएको छ खै फेरि भनिदेऊ त। ओए भुन्टुरे, के भनिदेऊ त के अरे? चुप लाग्नु रिसान, जब उठाउन गएको रिसान, काम छैन काज छैन अझ
अनि कहिले चाहिँ आफूहरू चाहिँ किन सुतेको नि?
निदा छैन नि त, पल्टेको मात्र
जहाँ नि सुत्न त सुत्नु भयो नि।
सुते छैन। गाइस माथि दुईटा दिदी बहिनी मिलेर खाना बनाइरहन्, यसो त्यहाँ गएर हेरेर कसरी खाना बनाइरहन् बालकनीहरूले। चाहिँ गीत बजाइरहन्। के छ के छ खाना कस्तो बनाइयो? खाना कस्तो बनाइयो? अनि चुपचाप लाएर अनि मोबाइल बन्द गरेर दिदीलाई हेल्प गर्ने हो क्यारे, खाना चाँडै पनि हाल्छ त। ल्याएर अन्यलाई के होस् यो चाहिँ बस्छु। गाइस फाइनली हामी खानासाना खाएर रेडी भइसकेका छौँ। अब कपडा लाउँछु, कपडा लाएर रेडी भएर भेटौँला। सर्ट त त्यही हिजोकै फोहोर भएको छ, त्यही लाउँछु। अनि प्यान्ट चाहिँ त्यो लास्टै दाग लागेको थियो, त्यही भएर प्यान्ट चाहिँ यही लाउँछु, यो लाउँछु छु होइन। यसलाई लाएर अनि भेटौँला। हामी चाहिँ अब चितवनतिर लागिसकेँ, See you tomorrow, बाटोको माउरो। गाइस फाइनली म रेडी भइसकेको छु। त्यही हो कपडा यिनीहरू हेर न, ओए ओए कति मोबाइल हेरेको? खालि मोबाइल हेर्दो रहेछन् बा यिनीहरू त, खालि मोबाइल हेर्ने रहेछन् बा यिनीहरू त, मोबाइल मात्र कति हेर्न सकेका हुन् नि। यहाँ उसको मोबाइल चार्जर लगाइदिएन एकैछिन, मम्मीको 71 रहेछ भन्छ। ल जिरे बाई बाई भन् त, बाई बाई भन ल guys, bye bye see you भन्छ अहिले। अब गाइज हाम्रो आइसक्रिम खाने कार्यक्रम चलिरहेछ यहाँ, एउटा त्यहाँ, एउटा यहाँ ऊ आइसक्रिम, एउटा यहाँ, एउटा त्यहाँ। त्यो त डन हो नि त, आफूले खाँदा हामीलाई गन्दैन होइन, अनि जब हामीले खानु पऱ्यो उसलाई गन्न पऱ्यो अरे। घरतिरको यात्रा सुरु भयो। यता हेर्नु सक्नुहुन्छ हाम्रो अँध्यारोले के देख्छ,
त्यही त मैले भनेको रे।
यहाँ बाबा त्यहाँ बस्या, म यहाँ छु, बाहिर पुरै उकालो छ।
नानीको स्कुल कहिलेबाट हुन्छ?
फाइनली हामी आइसकेका छौँ यहाँ बरघाट। अब हामी यहाँबाट जाने हो, गाडी कुर्दै हो के अरे। र अब त्यही हो, अब गाडीमा सिट पाइन्न, डाइरेक्ट चितवन गएपछि भेटौँला। See you guys. Guys हामी बरघाटबाट गाडी चढेर हाम्रो चितवनतर्फको यात्रा सुरु भइसकेको छ। देख्न सक्नुहुन्छ हजुरहरू, हामी फाइनली डाउनेको यो उकालो, अब यता जाँदा त उकालो, उताबाट आउँदाखेरि त ओह्रालो भन्छन्। यो पिच बाटो आधा बाटोसम्म, त्यहाँसम्म चाहिँ हामी हिँडिसक्यौँ। यो रहेको छ डाउने पहाड, घुमाइ फिराइ त्यहीँ पुग्ने हो लास्टमा। यसकै माथि उँधो पहाडमा लामै लामो बाटो छ। देख्न सक्नुहुन्छ यहाँ कस्तो बवाल भ्यूहरू देखिरहेको छ।
हेर्न सक्नुहुन्छ यहाँ एकदमै बवाल भ्यूहरू। अब एकैछिन चाहिँ म यही साइड एङ्गलबाट टाइम स्ल्याप रेकर्ड गर्छु। टाइम स्ल्याप चाहिँ इन्जोय गर्नु होला हजुरहरूले। भ्यूहरू चाहिँ निकै नै राम्रो छन् यहाँबाट, एकदमै बवाल। हामी चाहिँ फेरि ब्याक टु चितवनतर्फ हामी लागिसकेका छौँ। See you guys. Finally हामी नारायणी गाइज, फाइनली हामी नारायणी पुलमाथि आइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ यो रहेको छ नारायणीको भ्यू। हामी चाहिँ अझै गाडीमा छौँ। यो पुल रहेको छ नारायणीमा। सर हावा चल्दै हिँडिरह्यौँ। त गाइज हामी अब चोकमा गएर भेटौँला। चोकमा ट्याप्प लाएर एक दुईवटा फोटो चाहिँ खिचिहालेँ मैले। यो बेला हामी फाइनल्ली यहीँ छौँ। र भ्यू हेर्न सक्नुहुन्छ के अरे नारायणीको भ्यू हेरिसकेँ म नि यहीँ छु। चिसो हावा लगाइरहेको छ। धेरै लागेन क्या, 2 घन्टा आइपुग्यो। ल ल ल, आफ्नो गाउँ घर जहाँ पढायो त्यहीँ आइपुग्यो। फेरि आउन त हजुर किन हजुर गार्डको टिफिन टाइम भनेर
तिन चार थरी गयो भने गाडो। फेरि साइकल त त्यहीँ छ।
गुरुङ दाई हो, भित्र ढोका नि खुल्ला फेरि। गाइस फाइनल्ली हामी भित्र पस्कियो। यहाँ त नयाँ गाडी छ त्यही अटो त, त्यहाँनिर छ एउटा गाडी। हाम्रो मम्मी हुनुहुन्छ यहाँ, मम्मीको पनि काम छैन, सुतेर आउन गएको। गाइस फाइनल्ली आइसकेका छौँ हामी यहाँ। See you after some time, bye bye. Finally म आइसकेको छु यहाँ। लाइट बल्दैन क्या हो यो, पुरै नि बल्दैन जस्तो लाग्यो। यहाँ चाहिँ मैले दुध तताएर गएको थिएँ अघि नै आउँदाखेरि। अँध्यारोले हेर नि पग्लेकै छैन अहिले। उहाँहरू त पग्ले जस्तो लगाएर आएको हो क्या अरे, पग्लेकै रहन्छ यार, पग्लिँदैछ अँध्यारो आयो क्या। लाइट बाल्न गएको किन एकचोटि लाइट बालेपछि भेटौँला भने लाइट बलिहाल्छ कि केही छैन। लाइट बलिसक्यो, यस्तो चकिलो उज्यालो। त्यो केपी आयो जस्तो लाग्यो नि, केपी र केपी सर आउनुभयो जस्तो लाग्यो। हेर न क्या छ यहाँ जमेर, हेर न यहाँ माथि आउनु न त जाँठा, हेर्न त यति भयो, यत्रो आइस यार, यत्रो जम्यो यार, कस्तो नमजाले जम्यो यत्रो। सो गाइज मैले हात धुन्छु पहिला, उम्लेसम्म यहीँ बसौँ, उम्लेपछि अनि बाहिरतिर निस्किन्छु, बसौँ के अरे होइन। सो गाइज मम्मीले चाहिँ कुखुराको मासु खाऊँ भनेर होइन, खसीको मासु नखाने, मासु खाने, कुखुराको मासु खाने भन्नु होइन। यहाँ दाल हेर नि, यो दाल यसरी हालेर जानु भयो। पकाउनु त पकाउनु आउँछ मम्मीलाई, मलाई आउनु होइन। ठिक छ। यहाँ यत्रो 2 किलो 600 रुपियाँको मासु हो यो यत्रो। अब ल्याएर प्याज काट भन्नु आएको छ होइन, मासु त बनाउनु पऱ्यो। त्यो बनाउँछु म एकैछिन, कटिङ सटिङ हान्छु क्या अरे। त्यही माथि त्यही क्यामेराबाट हल्का फुल्का रेकर्ड गर्ने टाइम स्ल्याप देखाउनु पर्ला, अरू त केही देखाउन्न, नभए यही क्यामेराबाट देखाउँला क्या अरे, केही हुन्न। क्यामेरा चाहिँ कहाँनिर राख्ने भन्ने कुरो हो। प्याज स्याज कटिङ गर्छु, छिल्नु पऱ्यो, कटिङ गर्नु पऱ्यो। आँसु आउँछ यार, भयङ्कर भयङ्कर आँसु आउँछ यार। लु गाइस म चाहिँ कटिङ गर्नतिर लागेँ। त्यो बनाइन्छ आज बालो होइन।
मासु सासु काटेर यहाँ प्याज स्याज काटेर यहाँ मासु बनाउने कार्यक्रम सुरु भइसकेको छ मेरो। अरू त केही छैन। मामाले मलाई मासु ल्याएर पकाउनु पर्दैन भन्नु, म मासु पकाउनु थालेँ। मासु पकाउँछ आनन्द पछि भेटौँ। यहाँ चिरिपिटी मासु सासु हाल्यो। यता यो कुखुराको मासु पाकिराख, यता मामा सिरीले यत्रो खसीको मासु ल्याउनु भएको। खसी हो कि बोको हो? खै जे भए पनि भओस्, खाने बेला जे केही गर्ने नै एउटै हो, बाघको मान्छे होइन मान्छे होइन। खसी बोको पाठी पाठा भने एउटै हो। पहिला मासु चलाऊँ। गाइस देख्न सक्नुहुन्छ यहाँ हाम्रो मामाले यो यहाँ हाल्दै हुनुहुन्छ। टाइम स्ल्याब बनाउनु लाग्यो, टाइम स्ल्याब बनाउनै झ्याउला।
फाइनल्ली आज हामीले चाहिँ यो पक्कु खाने निर्णय गरियो।
आज हिजो अस्ति भुटेर खाइन्थ्यो झोल तरर गरेर, आज सिटी लाएर खाने अरे क्या मामाले।
दसैँ
हाम्रो मामाको इच्छा हो नि त। के गर्ने त अनि? सिटी नलागिने यत्तिकै बनाउने, सिटी लानु न बर त
फाइनल्ली हामीले चाहिँ सिटी नलाउने निर्णय गरियो।
सिटी नलाउनु भयो नि यहाँ मासु यो डऱ्यो कि चलाउनु भयो।
तर चलाउन सजिलो हुने गाह्रो
गाइस हजुर चाहिँ यहाँभित्रको टाइम स्ल्याब इन्जोय गर्नु होला। हाम्रो मामा सिरीले कसरी खाना बनाउनुहुन्छ भित्रको टाइम स्ल्यापबाट हेर्नु होला भन्न चाहन्छु म चाहिँ। ओके, सकाएर म बाहिर आइसकेको छु होइन। क्यामेरा चाहिँ यहीँ छ, भात उम्लिनु गयो। ल रोकिने म उता गएर फेरि हजुर टाइम स्ल्याब इन्जोय गर्नु होला। एकैछिन आनन्द इन्जोय गर्नु, म फेरि टाइम स्ल्याब बनाएर आउँछु। यही अरू त केही छैन। ल see you guys.
Bye bye guys, म गएको। Bye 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 bye.
Time सक्यो। के ऱ्यापिङ गर्नु त?
फोहोर प्याकिङ गर्ने यसमा फोहोर जस्तो हामीले एउटा त्यो यसमा पानी उठाइदिन्छ, जस्तो सपोज यसमा केही खानेकुरा राख्यो त्यसले माथिबाट ट्याक्क दुईमा बनाइदिन्छ।
गाइस मासु पाक्दैछ, एकैछिनपछि मासु पाकेपछि भेटौँला। टाइम स्ल्याब पनि कति हेर्नुहुन्छ, यति हो, अरू त केही छैन होइन, यति हो। अरू त
तपाईँले हाइलाइट गरेको नि
धेरै नै छन् यहाँ, देख्न सक्नुहुन्छ। त्यहाँ एउटा अनिस छ, त्यहाँ त्यो अनिस भयो, त्यो दाइ भयो, यो निश्चल भयो, निश्चललाई निश्चल।
त्यसैलाई हो त यो त त्यो भित्रको त्यो के बलेको त्यो भित्रै
ओके निश्चल। मामाको यहाँ स्पेसल तरकारी बन्दैछ।
आइज होला, फोन गरे कि पानी आउँछ
वाउ, एकदम बबाल। हाम्रो मामाको हातमा जादु छ, यता मेरो हातमा पनि जादु छ। मामाले खसी भान्जाले कुकुर हो, ठुला मान्छेले ठुलै चिज पकाउँछ।
झरी लाउने अरे अब भन्ने हल्ला पुरै।
ठुलो मान्छेले ठुलै चिज पकाउँछ। म चाहिँ यहाँ टमाटर हालिसकेँ गाइस छैन यहाँ। अब टमाटर हालेपछि
रमाइलो गऱ्यौ भनेर
फेरि पलाएर भिडियो बनाउने हो।
सानीमा पनि बिचरा मना लागेको छ।
के
छोराको ड्युटी
अब ढाकम होइन, ढाकम होइन मम्मी? गाइस फाइनली मासु सासु खाइसक्यो बनाएर, अब सुत्ने टाइम। च्यानलमा नयाँ सब्सक्राइब गरिदिनु होइन। यही भन्दै हजुर माझबाट बिदा लिन चाहन्छु। हस् त गाइस, तुम्हारो बाटोको म।